नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। चार पूर्व प्रधान न्यायाधीशको संयुक्त विज्ञप्ति संविधान नै समाप्त हुने खतरा बढ्यो। हेर्नुहोस् यसबारे ठुलो खबर। संसद विघटनको मुद्दामा बहस गर्न टाइम कार्ड लागू। संविधान विघटन संवैधानिक इजलासमा सुनवाई सुरु। भेरी अस्पतालको घटना छानबिन गर्न सहायक डीसीओको नेतृत्वमा समिति गठन। यसबारे ठुलो खबर। प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै इजरायल र प्यालेस्टाइन युद्धको आरोपमा छानबिन गर्ने प्रस्तावमा नेपाल तटस्थ। चिकित्सक कुट्नेलाई कारबाही गर्न देउबा र प्रचण्डको माग। यसबारे ठुलो खबर। भेरी अस्पतालका चिकित्सकमाथि आक्रमण गरेको आरोपमा 3 जना पक्राउ। हेर्नुहोस् पुरा भिडियो। नेपाल सङ्कटबारे दिल्लीमा दुई थरी मत। ओलीलाई समर्थन नगर्न पूर्व कूटनीतिकहरूको दबाब। काठमाडौँमा थपिएको निषेधाज्ञामा एकपटकलाई चेतावनी, दोस्रो पटक कारबाही। यसबारे ठुलो खबर। के हो भारत सरकार र सामाजिक सञ्जाल कूटनीतिक बीचको विवाद? हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईँहरूमाझ आजका मुख्य समाचार ल्याएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसै गरी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारबाट सुरु गरौँ। पहिलो अपडेट रहेको छ, चार पूर्व प्रधान न्यायाधीशको संयुक्त विज्ञप्ति सम्बन्धी नै समाप्त हुने खतरा बढ्यो। यसबारे पुरा खबर। चार पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन संविधानको कार्यान्वयन विपरीत दिशातर्फ भइरहेको भन्दै अब संविधान नै समाप्त हुने खतरा बढेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू भीमबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, धारा 76 को प्रयोगको सम्बन्धमा हाल भएका असभ्यहरू संविधानको अक्षर र भावना एवं प्रजातन्त्रको मूल मर्म प्रतिकूल भई विपरीत दिशातर्फ संविधान कार्यान्वयन भइरहेको अभ्यास हुन्छ। यसले संविधान नै समाप्त हुने खतरा बढेर गएको छ। उनीहरूले बारम्बार विघटन गरी संसदलाई अकारण दण्डित गरी अध्यादेशको खोलो बगाई काम चलाऊ बजेट मात्र ल्याउनु पर्नेमा पूर्ण बजेट ल्याउन खोज्नु विविधको उपहास भएको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विश्वको मत प्राप्त गर्न नसकेपछि कानुनी बमोजिम पदमुक्त हुने असंवैधानिक कानुनी पदमुक्त हुने संवैधानिक प्रावधान भए पनि उनी पदमा रहिरहेनन् परिस्थिति निर्माण गर्न संसद विघटन गरिएको पूर्व प्रधान न्यायाधीशहरूले बताएका छन्। विश्वको मत प्राप्त गर्न पटक पटक नसकेपछि पनि मतमा निरन्तर रहिरहन र विश्वको पद प्राप्त गरेको वैध सरकारको जस्तो सबै भूमिका खेलिरहन खोज्नु संविधान, प्रजातन्त्र र विवेक कुनै कुराले पनि दिँदैन विज्ञप्तिमा भनिएको छ। उनीहरूले अस्तित्व र राजनीतिक द्वन्द्वको नयाँ श्रृङ्खला सुरु हुनबाट रोक्न राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत सबै संविधानप्रतिको निष्ठा र जवाबदेहिता बोध गर्न अनुरोध गरेका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। संसद विघटन विरुद्ध दायर रिटमा बहस गर्न टाइम कार्ड लागू गरिएको छ। प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबराले रिट निवेदकलाई बहस गर्न 20 मिनेट समय तोकिएको छ। वरिष्ठ अधिवक्ताहरूको हकमा भने केही भनिएको छैन। संसद विघटन विरुद्ध संवैधानिक इजलासमा शुक्रबारबाट सुनवाई सुरु भएको छ। अहिले रिट निवेदक सन्तोष भण्डारीले बहस गर्दैछन्। प्रधान न्यायाधीश जबराको नेतृत्वमा संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ रहेका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। बिहिबार राति भेरी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटको घटना छानबिन गर्न बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन भएको छ। शुक्रबार बसेको सरोकारवाला नियमको बैठकले सहायक प्रजी शङ्कर बहादुर विष्टको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गोलालले जानकारी दिएका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दैछन्। आसन्न बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले दिउँसो 4 बजे सम्बोधन गर्न लागेका हुन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसद बजेट पेश गर्नुपर्ने गत 7 जेठको मध्यरातमा संसद विघटन गरेपछि आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउने तयारी भइरहेको छ। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। बिहिबार राति भेरी अस्पतालका चिकित्सकमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 3 जना पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहीका मानबहादुर राउत, भरत राउत, लोकराज राउत पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूमध्ये मानबहादुर मार्तीका भाइ हुन् भने बाँकी 2 जना मृतकका छोराछोरी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्जको भेरी अस्पतालका डाक्टर नर्समाथि भएको आक्रमणको निन्दा गरेका छन्। उनीहरूले भेरी अस्पतालको घटनाबारे सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै आक्रमणमा संलग्नहरूलाई कानुनी कारवाहीको माग गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार बिहान ट्विट गर्दै भनेका छन्, नेपालगञ्ज स्थित भेरी अस्पतालका डाक्टर र नर्समाथि आक्रमण हुन निकै निन्दादायी कार्य हो। यो महामारीका बेला ठूलो जोखिम लिएर स्वास्थ्यकर्मीहरू बिरामीको उपचार दिनरात खटेका छन्। स्वास्थ्यकर्मीमाथि भएको यो घटनाको छानबिन गरी आक्रमणमा संलग्नमाथि कडा कारबाही गर्ने माग गरेका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। केही वर्ष अगाडिसम्म नेपालमा कुनै राजनीतिक घटना हुन साथ भारतीय विदेश मन्त्रालयको तत्कालै औपचारिक प्रतिक्रिया जाइहाल्थ्यो। अर्थात् नेपालको घटनाक्रममा बोलाउन उसलाई मिडियाको प्रश्न र जिज्ञासा आवश्यक पर्दैनथ्यो। नेपालमा ठूलो राजनीतिक घटना हुन साथ विज्ञप्ति आइहाल्थ्यो। तर विशेष गरी 2074 सालको स्थानीय निर्वाचनपछि भारतले आफ्नो त्यो नीतिमा परिवर्तन गरेको छ। अहिले नेपालमा कुनै राजनीतिक उथलपथल हुन साथ भारत तत्कालै बोल्दैन। भारतले औपचारिक प्रतिक्रिया जनाउन छोडेपछि अन्य मुलुकले पनि नेपालको आन्तरिक मामिलाबारे बोल्न छोडेका छन्। आजकल उसको प्रतिक्रिया के हो, केही दिनपछि मात्रै आउनेछ, त्यो स्वरूप होइन। पत्रकारहरूले बारम्बार प्रतिक्रिया जनाउन ताकेका गरेपछि मात्रै पुस 5मा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा पनि भारत तत्कालै बोलेको थिएन। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। काठमाडौँ उपत्यकामा थप गरिएको निषेधाज्ञा शुक्रबारदेखि लागू भएको छ। थप एक साताको लागि तोकिएको निषेधाज्ञामा यसअघि भन्दा कडाई कारबाही गरिने रहेको छ। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न नपाउने, अत्यावश्यक बाहेकका हिँडडुल गर्न नपाउने, मर्निङ वाक र डिभिजिङ वाक हिँड्न नपाइने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू गरिएका छन्। निषेधाज्ञामा सम्बन्धी नियम उल्लङ्घन गरेमा पैदल यात्रीदेखि व्यापारीसम्मलाई आर्थिक जरिवाना गराउने नीति लिएको प्रहरीले जनाएको छ। बिहिबारसम्म बिहानी समयमा खेलिएको पसल अब खुल्यो भने केही कारबाही हुन्छ त? काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भन्छन्, सूचनाको अभावका कारण कसैले पसल खोल्यो भने उसलाई एक पटकको लागि चेतावनी दिइन्छ, फेरि अटेरी गरी पसल खोलेमा कानुन अनुसार कारबाही गरिने बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँमाझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।